नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। स्थानीय तहको निर्वाचन समयमै हुनुपर्नेमा दृढ रहेको एमालेको भनाई, पर धकेल्नु लोकतन्त्रको मर्ममाथि प्रहार भएको तर्क, रेणु यादवलाई पदमा राखिरहनु आपत्तिजनक भएको प्रतिक्रिया। पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु। चिकित्सकमा कोरोना संक्रमण देखिएपछि टेकु अस्पतालको खोप कार्यक्रम स्थगित। महाराजगञ्जको छरोपनी सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन अदालतसम्मै सेटिङ, मेरो जग्गा होइन भन्दै दर्ता खारेजको निवेदन दिएकालाई नै अदालतले दिलाइदियो धनी पूर्जा। कोरोना भाइरसको पछिल्लो भेरिएन्ट ओमिक्रोन संक्रमणबारे चीन र क्यानाडा बीच विवाद सुरु। क्यानाडाबाट पठाइएको संक्रमित चिठीबाट बेजिङमा ओमिक्रोन प्रवेश गरेको चीनको दावी। र माघ तेस्रो साताबाट गर्ने तयारीमा रहेको राष्ट्रिय महिला लीग निर्धारित समयमा नहुने, बढ्दो कोरोना संक्रमणका कारण फागुनमा हुने भनिएको बी डिभिजन लीग पनि अनिश्चित।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय तहको निर्वाचन तोकिएको समयमै हुनुपर्नेमा दृढ रहेको स्पष्ट पारेको छ। सत्ता गठबन्धन निर्वाचन पर धकेल्न उद्धृत रहेको उल्लेख गर्दै त्यसो गर्नु लोकतन्त्रको मर्ममाथिको प्रहार भएको बताएको छ। आइतबार समसामयिक विषयमा एमालेका धारणाहरू सार्वजनिक गर्दै नेपालको संविधानले स्थानीय तहको रिक्तताको परिकल्पना नै नगरेको जनाएको छ। निर्वाचन आयोगले समेत यस विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै 2079 वैशाख 14मा स्थानीय तहको निर्वाचनको मिति तोक्न ताकेता गरिसकेको बताउँदै एमाले गठबन्धनका कतिपय नेताहरूले स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने प्रपञ्च गरिरहेको ठहर गरेको छ। त्यसका लागि उनीहरूले संविधानको धारा 225 को भ्रमपूर्ण व्याख्या गरिरहेको बताएको छ। संविधानमा रहेको यति स्पष्ट व्यवस्थालाई स्थानीय तहको निर्वाचन 5 वर्षीय कार्यकाल पूरा भएको 6 महिनाभित्र गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको भन्दै अपव्याख्या गरिएको एमालेको भनाइ छ। यस्तै एमाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै 3 महिनाभन्दा लामो समयदेखि चलेको आन्दोलनमा प्रधान न्यायाधीश राणाको पक्ष लिएको छ। यो आन्दोलन निहित स्वार्थका लागि भएको एमालेको दावी छ। तत्कालीन समयमा विवादमा परेका सबै न्यायाधीशले राजीनामा दिनुपर्ने भनाइ राखेको एमाले अहिले पनि प्रधान न्यायाधीश राणालाई समर्थन हुने गरी अभिव्यक्ति दिएको हो। यसैगरी एमाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवलाई पदमा राखिरहनु अत्यन्त आपत्तिजनक भनेको छ। एमाले प्रतिनिधि सभाका सभामुखले प्रमुख प्रतिपक्ष दललाई विभाजन गर्न असंवैधानिक, असंसदीय र पदीय मर्यादा विपरीत काम गरेकाले संसद अवरुद्ध हुन पुगेको पनि बताएको छ। सत्तापक्षको गलत मनसायका कारण व्यवस्थापिका अकर्मण्यको अवस्थामा पुगेको एमालेको ठहर छ। नेकपा माओवादी केन्द्रले पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरोको निर्वाचन गर्ने भएको छ। यही माघ 27 गते बस्ने केन्द्रीय समिति बैठकले केन्द्रीय पदाधिकारी सहित स्थायी समिति पोलिट ब्युरो निर्वाचनबाट टुङ्गो लगाउने भएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार एक परिपत्र जारी गर्दै बाँकी रहेको केन्द्रीय समितिलाई पूर्णता दिँदै कार्यविभाजन समेत गर्ने उल्लेख गरेका छन्। माओवादीमा सर्वसम्मतिमा पदाधिकारी सहित स्थायी समिति र पोलिट ब्युरो टुङ्गो लाग्न नसकेपछि केन्द्रीय समितिबाट निर्वाचन गर्न लागि हो। यसअघि पुस 11 देखि 18 गतेसम्म काठमाडौँमा भएको महाधिवेशन केन्द्रीय समिति घोषणा गर्दै सकिएको थियो। त्यसपछिको केन्द्रीय समिति बैठकले अध्यक्षमा प्रचण्डलाई नै चुने पनि अन्य पदाधिकारी चुन्न बाँकी छ। यस्तै केन्द्रीय समितिको अर्को निर्णय नभएसम्म यसअघिका सबै प्रदेश समिति, जिल्ला समन्वय समिति, विभाग र जनवर्गीय संगठनहरूको इन्चार्ज यथावत हुने भएका छन्। बाँकी रहेका प्रदेश समितिहरूले प्रदेश समिति र पदाधिकारीलाई निर्वाचनबाट पूर्णता दिन निर्देशन दिइएको छ। यसैगरी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 5 दलीय गठबन्धनका उम्मेद्वारलाई विजयी बनाउनका लागि आफ्नो ठाउँबाट लाग्न निर्देशन दिइएको छ।
नेपालमा थप 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन विधि मार्फत 17,437 जनाको नमुना परीक्षण गर्दा 6462 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा 13,377 नमुनाको PCR र 4060 नमुनाको एन्टिजेन परीक्षण गरिएको थियो। PCR परीक्षणबाट 5598 र एन्टिजेन परीक्षणबाट 864 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर गरी 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 11,655 पुगेको मन्त्रालयले जानकारी दिएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1416 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 77,040 पुगेको छ। यस्तै अस्पतालका 50 बढी चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी कोभिड-19बाट संक्रमित भएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा खोप कार्यक्रम स्थगित भएको छ। आइतबार अस्पतालले विज्ञप्ति जारी गर्दै भोलिदेखि एक साताका लागि खोप अभियान स्थगित भएको जानकारी दिएको हो। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आगामी वैशाखमा सञ्चालन गर्ने तयारी गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले आगामी वैशाखको पहिलो साता परीक्षा गर्ने तयारी गरेको स्पष्ट पारेको छ। आगामी वैशाखको सुरुमा परीक्षा सञ्चालन हुने बताउँदै बोर्डले परीक्षा तालिका केही दिनभित्रै सार्वजनिक गर्ने जानकारी दिएको छ। कोरोनाका कारण शैक्षिक सत्र केही ढिला सुरु भएकाले पनि परीक्षा सारिएको बोर्डको भनाइ छ। आगामी चैतमा शिक्षक सेवा आयोगले स्थायी शिक्षक पदका लागि लिखित परीक्षा सञ्चालन गर्न लागेकाले एसईई केही पछि सार्नु परेको जनाइएको छ। विगतमा मंसिरमा परीक्षा तालिका सार्वजनिक गरी चैतमा परीक्षा सञ्चालन गरिन्थ्यो। कोभिड-19का कारण गएका 2 वर्षमा बोर्डले परीक्षा सञ्चालन गर्न सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको पदाधिकारी बैठकले हिन्दू राष्ट्र राजसंस्था पार्टीको झण्डा लगायत विषयमा निर्वाचन आयोगले उठाएको प्रश्न संविधानको मर्म र भावना विपरीत रहेको ठहर गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा आयोगको उक्त निर्णय पूर्वाग्रही भएको भन्दै कानूनी र राजनीतिक उपचार खोज्ने बताएको छ। यसबारे उपयुक्त समयमा आयोगलाई जवाफ दिने निर्णय पनि बैठकले गरेको छ। राजेन्द्र लिङदेनको अध्यक्षतामा बसेको केन्द्रीय पदाधिकारीको बैठकले निर्वाचन आयोगले 2078 माघ 2 गते पठाएको पत्रको विषयमा यस्तो निर्णय गरेको हो। निर्वाचन आयोगले राप्रपाको विधानको प्रस्तावनाको बुँदा 4 मा उल्लेखित सनातन हिन्दू राष्ट्र एवं राजसंस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने वाक्यांश संविधानको प्रस्तावना एवं भावनाको प्रतिफल देखिएकाले सो वाक्यांश हटाई नेपालको संविधानको धारा 269 तथा राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुकूल हुने गरी उल्लेख गर्नुहुन भनी पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत भएको राप्रपाको ठहर रहेको विज्ञप्तिमा उल्लेख छ। विगतमा पार्टीले प्रयोग गर्दै आएको निर्वाचन आयोगले समेत मान्यता प्रदान गरेको राप्रपाको झण्डामा र राप्रपाको चुनाव चिन्हको रूपमा समेत प्रयोग भई स्थानीय तह, प्रादेशिक तथा संघीय निर्वाचनमा समेत निर्वाचित भएको सन्दर्भमा आयोगको निर्देशन पूर्वाग्रही देखिएको राप्रपाको ठहर रहेको विज्ञप्तिमा जनाइएको छ। काठमाडौँ महानगरपालिका 4 स्थित महाराजगञ्ज क्षेत्रको 6 रोपनी सरकारी जग्गा अदालतसम्मको सेटिङमा व्यक्तिको नाममा दर्ता भएको खुलेको छ। अहिले मालपोत कार्यालय, दिल्ली बजार र काठमाडौँ महानगरपालिका कार्यालय उक्त जग्गा सरकारकै नाममा फर्काउन उच्च अदालत पाटन पुगेका छन्। महाराजगञ्ज स्थित बाँसबारी माध्यमिक विद्यालयसँगैको 6 रोपनी जग्गा 2078 असारसम्म सरकारको नाममा थियो। उक्त जग्गालाई काठमाडौँ जिल्ला अदालतका न्यायाधीश बद्री प्रसाद ओलीको इजलासले गत असार 28 गते व्यक्तिको नाममा हुने फैसला गरेको थियो। त्यतिबेला कोभिड-19 संक्रमण रोक्न निषेधाज्ञा लगाइएकाले अति आवश्यक बाहेकका अदालतका काम कारबाही बन्द थिए। तर लगाउ रहेको मुद्दा न्यायाधीश ओलीले कानून विपरीत फुटाएर विपक्षीलाई जानकारी नै नदिई सरकारी जग्गा व्यक्तिको नाममा रहने फैसला गरेको भेटिएको छ। यसमा न्यायाधीश ओली समेतको मिलेमतो हुन सक्ने भन्दै महानगरपालिकाले उच्च अदालतमा निवेदन दर्ता गरेको छ। महाराजगञ्जको कित्ता नम्बर 79, 100, 101 र 102 नम्बरका सरकारी जग्गा अदालतको आदेशपछि हरिशरण सिंह ठकुरी र उनकी भाइ बुहारी जयन्ती शाहीको नाममा आएको छ। यसअघि समेत चलखेल गरेर उनीहरूले 2067 सालमा उक्त जग्गा आफ्नो पुर्ख्यौली भएको भन्दै आफ्नो नाममा ल्याउन सफल भएका थिए। त्यसबेला सरकारी जग्गा व्यक्तिको नाममा ल्याएको विषय सार्वजनिक भएपछि कारबाहीबाट पन्छिन उनीहरूले उक्त जग्गा सरकारकै नाममा दर्ता कायम गर्न भन्दै मालपोत कार्यालयमा उजुरी दिएका थिए। त्यसपछि उक्त जग्गा सरकारको नाममै कायम गरिएको थियो। त्यसको एक दशकपछि पुनः विभिन्न चलखेल मार्फत उनीहरूले 6 रोपनी सरकारी जग्गा हत्याउन सफल भएका छन्। जबकि यो जग्गा सरकारको भएको भन्दै 2059 सालमै मालपोत कार्यालयदेखि शिक्षा तथा खेलकुद मन्त्रालयले समेत बाँसबारी माविलाई भोगचलनका लागि दिएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको पछिल्लो भेरिएन्ट ओमिक्रोन संक्रमणबारे चीन र क्यानाडा बीच विवाद सुरु भएको छ। चीनका स्वास्थ्य अधिकारीहरूले क्यानाडाबाट पठाइएको संक्रमित चिठीबाट बेजिङमा ओमिक्रोन प्रवेश गरेको दावी गरेका छन्। तर क्यानाडाका स्वास्थ्य विज्ञहरूले यसलाई अस्वीकार गरेका छन्। गएको सोमबार the Beijing Center for Disease Prevention and कन्ट्रोलले जारी गरेको विज्ञप्तिमा क्यानाडाबाट अमेरिका र हङकङ हुँदै पठाइएको अन्तर्राष्ट्रिय मेलका कारण त्यहाँ पहिलो संक्रमित भेटिएको दावी गरिएको छ। उक्त चिठी गएको जनवरी 7मा पठाइएको र जनवरी 11मा प्राप्त भएको बीसीडीसीले जनाएको छ। अनुसन्धान र प्राविधिक जाँचबाट उक्त चिठीमा ओमिक्रोन भेरिएन्ट रहेको पाइएको चीनको दावी छ। गएको शनिबार बेजिङ स्थित एउटा भवनमा राखिएका कामदारलाई नियमित जाँचको क्रममा एक महिला ओमिक्रोनबाट संक्रमित भएको पाइएको थियो। आगामी महिना हुने हिउँदे ओलम्पिक अघि कोरोना संक्रमण फैलिन नदिन चीनले कामदारहरूलाई तोकेको क्षेत्र बाहिर जान दिएको छैन। उनीहरू बसेकै स्थानमा लकडाउन गरिएको छ। ती महिला संक्रमित भएको पाइनुभन्दा 14 दिन अघिसम्म अन्तर्राष्ट्रिय र राष्ट्रिय यात्रामा ननिस्किएको चीनको दावी छ। ती महिलाले क्यानाडाबाट आएको चिठी लिएको जनाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अखिल नेपाल फुटबल संघले माघ तेस्रो साताबाट गर्ने तयारी गरेको राष्ट्रिय महिला लीग निर्धारित समयमा नहुने भएको छ। देशभर कोरोना संक्रमित बढ्दै गएपछि लीग तोकिएकै मितिमा नहुने भएको हो। एन्फा महासचिव इन्द्रमान तुलाधरले यसबारेमा सहभागी टिमलाई चिठी पठाएर जानकारी दिने बताए। यसअघि एन्फाको 22 पुसमा बसेको साधारण सभाले महिला राष्ट्रिय लीग यही माघ 15 गतेदेखि पाइक पर्ने स्थानमा आयोजना गर्ने निर्णय गरेको थियो। तर कोरोना महामारीले गर्दा नै लीग प्रभावित हुने देखिएको महासचिव तुलाधरले बताए। यसपटक एन्फाले 8 टोली सहभागी राष्ट्रिय महिला लीगलाई विराटनगर रंगशालामा गर्ने तयारी गरेको थियो। तर कोरोना संक्रमण बढ्दै जाँदा लीगदेखि क्लबको तयारी समेत प्रभावित भएको छ। लीगमा गत वर्ष प्रतिस्पर्धा गरेका विभागीय टोलीहरू FA football club, Tribhuvan army football club, Nepal police club सहित विराटनगर महानगरपालिका, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका र यसपटक छनौट भएका धनगढी उपमहानगरपालिका र ललितपुर महानगरपालिकाले प्रतिस्पर्धा गर्नेछन्। यस्तै कोरोनाकै कारणले फागुनमा आयोजना हुने भनिएको बी डिभिजन लीग पनि अनिश्चित भएको छ। ए डिभिजन सकिएपछि बी डिभिजन गर्ने, त्यसपछि सी डिभिजन गर्ने योजना थियो। तर अहिलेको महामारीले एन्फाको क्यालेन्डरलाई नै प्रभावित पार्ने देखिएको छ, तुलाधरले भने। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तहको निर्वाचन समयमै हुनुपर्नेमा दृढ रहेको एमालेको भनाई, पर धकेल्नु लोकतन्त्रको मर्ममाथि प्रहार भएको तर्क, रेणु यादवलाई पदमा राखिरहनु आपत्तिजनक भएको प्रतिक्रिया। पछिल्लो 24 घण्टामा थप 6462 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु। चिकित्सकमा कोरोना संक्रमण देखिएपछि टेकु अस्पतालको खोप कार्यक्रम स्थगित। महाराजगञ्जको 6 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन अदालतसम्मै सेटिङ, मेरो जग्गा होइन भन्दै दर्ता खारेजको निवेदन दिएकालाई नै अदालतले दिलाइदियो धनी पूर्जा। कोरोना भाइरसको पछिल्लो भेरिएन्ट ओमिक्रोन संक्रमणबारे चीन र क्यानाडा बीच विवाद सुरु। क्यानाडाबाट पठाइएको संक्रमित चिठीबाट बेजिङमा ओमिक्रोन प्रवेश गरेको चीनको दावी। र माघ तेस्रो साताबाट गर्ने तयारीमा रहेको राष्ट्रिय महिला लीग निर्धारित समयमा नहुने, बढ्दो कोरोना संक्रमणका कारण फागुनमा हुने भनिएको बी डिभिजन लीग पनि अनिश्चित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।